स्पेस अपडेटका साथमा।
केही दिन यता उद्योगी व्यवसायीसँग भेटवार्तालाई तीव्रता दिएका प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार ऊर्जा उद्यमीहरूलाई सिंहदरबार बोलाए। ऊर्जा उद्यमीहरूसँग प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता जारी। ऊर्जा क्षेत्रका समस्या र समाधानका विषयमा छलफल गर्न प्रधानमन्त्रीले आफूहरूलाई बोलाएको ऊर्जा व्यवसायीले बताए। आदिवासी जनजाति आयोगले राष्ट्रिय जनावर गाईको सट्टा गैडा बनाउने प्रस्ताव गर्यो। संविधान संशोधनका लागि 25 बुँदे प्रस्ताव अगाडि सार्दै आयोगले यस्तो बतायो। जेनजी आन्दोलन 2082 को मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनको लागि भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आयोग समक्ष सुझाव मागेको थियो। संविधान संशोधन सुझाव माग भएको पत्र बमोजिम आदिवासी जनजाति आयोगले संविधान संशोधन प्रस्तावित प्रतिवेदन तयार पारेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदबाट पारित भएका चारवटा विधेयक प्रमाणीकरण गरे। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यद्वारा जारी विज्ञप्ति अनुसार राष्ट्रपति पौडेलले बिहिबार सार्वजनिक खरिद दोस्रो संशोधन विधेयक 2083, सम्पत्ति शुद्धिकरण निवारण तेस्रो संशोधन विधेयक 2083, सहकारी पहिलो संशोधन विधेयक 2083 तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2083 प्रमाणीकरण गरे। जिल्ला प्रशासन कार्यालय सुनसरी र औषधि व्यवस्था विभागको संयुक्त टोलीले बिहिबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको गेट बाहिर रहेका 8वटा औषधि पसल सिलबन्दी गर्यो। बीपी प्रतिष्ठान भित्रबाट प्रहरीले बुधबार बिचौलिया भएको आरोपमा 12 जना पक्राउ गरी आवश्यक कारबाही र थप अनुसन्धानका लागि 7 दिने म्याद थप गरेको विरोधमा औषधि व्यवसायीहरू आन्दोलनमा उत्रिए। डाका मुद्दामा अदालतबाट दोषी ठहर भई फरार रहेका एकजना प्रतिवादीलाई प्रहरीले पक्राउ गर्यो। जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रवक्ता तथा सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हेमराज घिमिरेका अनुसार फैसला कार्यान्वयनका क्रममा डाका मुद्दामा 6 वर्ष कैद र 72,000 रुपैयाँ जरिवाना सजाय सुनाइएका फरार प्रतिवादी नारायण शाह तेली भन्ने भूप नारायण शाहलाई पक्राउ गरियो। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले आत्मदाह प्रयास गरेका मुगुको सोरु गाउँपालिका 1 का 25 वर्षीय गणेश नेपालीलाई जरिवाना नतिराएको बतायो। ट्राफिक प्रहरीले जरिवाना तिराएको कारण उनले आत्मदाह प्रयास गरेको समाचार आएको भन्दै कार्यालयले त्यसको खण्डन समेत गर्यो। गण्डकी प्रदेश सभामा औषधिजन्य तथा औद्योगिक प्रायोजनका लागि प्रयोग गरिने गाँजाको सही सदुपयोग गर्नका लागि गाँजाखेतीलाई नियमन र व्यवस्थापन गर्न बनेको विधेयक पारित गर्यो। बैठकमा सभामुख कृष्णप्रसाद धितालले उक्त विधेयक सर्वसम्मत पारित भएको घोषणा गरे। बिहिबारको बैठकमा विधेयक छलफलका लागि उद्योग तथा पर्यटन मन्त्री यशोदा रिमालले प्रस्ताव गरेकी थिइन्। मौसम पूर्वानुमान महाशाखाका अनुसार यतिबेला देशको आकाशमा अधिकांश बादलले ढाक्यो। बागमती, गण्डकी, लुम्बिनी प्रदेशका केही स्थान, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा हुँदै हाल देशभर मनसुनी वायुको प्रभाव छ भने मनसुनको न्यूनचापीय रेखा सरदर स्थानभन्दा केही माथि छ र आगामी दिनमा यो बिस्तारै नेपाल नजिकिँदै आउने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनायो। अमेरिकाले पछिल्लो 2 दिनमा इरानका 170 भन्दा बढी सैन्य केन्द्रहरूमा आक्रमण गरेको बतायो। अमेरिकी केन्द्रीय कमान्डका अनुसार आक्रमण गरिएका स्थानहरूमा एयर डिफेन्स सिस्टम, ड्रोन भण्डार र तटीय सैन्य अखडाहरू रहेको उल्लेख। यसको जवाफमा इरानले अमेरिकालाई हर्मुज स्ट्रेटमा दखल दिए कडा जवाब दिने चेतावनी दियो। फिफा विश्वकप 2026 को क्वार्टर फाइनलमा युरोपका दुई टोली स्पेन र बेल्जियम बीच खेल हुँदै अहिलेसम्म अपराजित रहेको स्पेन आफ्नो उत्कृष्ट लय कायम राख्ने लक्ष्यमा, बेल्जियम भने स्पेनलाई हराउँदै सेमिफाइनल पुग्ने योजनामा। पहिलो क्वार्टर फाइनल खेलमा शुक्रबार बिहान साबिक उपविजेता फ्रान्स फिफा सेमिफाइनलमा प्रवेश।
स्पेस अपडेटका साथमा।